शिक्षक महासंघको निरन्तर आन्दोलनका कारण राजधानीका मुख्य सडकहरू अवरुद्ध हुँदा सार्वजनिक यातायात क्षेत्र ठूलो मारमा परेको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघले चैत्र 20 गतेदेखि सुरु भएको यस आन्दोलनका कारण 16 दिनदेखि सडक अवरुद्ध हुँदा यातायात व्यवसायीहरूले ठूलो आर्थिक क्षति बेहोर्नु परेको गुनासो गरेका छन्। बैंक किस्ता, कर राजस्व, बिमा, कर्मचारी तलब लगायतका भुक्तानीमा समस्या उत्पन्न भएको यातायात व्यवसायीहरूको भनाइ छ। महासंघले माइतीघर, बबरमहल र बानेश्वर क्षेत्र केन्द्रित आन्दोलनका कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नकारात्मक सन्देश गएको र आम नागरिक तथा अन्य व्यवसायीहरू पनि प्रभावित भएको जनाउँदै गृहमन्त्रीलाई जिल्ला प्रशासन कार्यालय मार्फत सडक खुलाउन आग्रह गरिएको छ। पटक पटक आन्दोलनको असर यातायात क्षेत्रमा पर्ने गरेको र यसले देशको छविमा समेत नकारात्मक असर पार्ने भन्दै महासंघले यसअघि पनि ध्यानाकर्षण गराइसकेको थियो। बन्द हडताल, भेला, सभा, जुलुस, धरना, आन्दोलन, हुलहुज्जत र बाटो अवरोध जस्ता कार्यले सबै क्षेत्र तथा सर्वसाधारणमा नकारात्मक असरका साथ शान्ति सुरक्षा अमन चयनमा खलबल मचाउन प्रेरित गर्ने भएकाले यस्ता गतिविधि नियन्त्रण गरी सर्वसाधारणप्रतिको अमन चयन कायम राख्ने निकाय गृह प्रशासन, जिल्ला प्रशासन कार्यालय मुख्य निकाय हुँदा जारी शिक्षक आन्दोलनबाट उपत्यकामा चल्ने हजारौं सार्वजनिक यातायात सञ्चालनमाथि कठिनाइप्रति गम्भीरतापूर्वक लिन विज्ञप्ति मार्फत अनुरोध गरिएको छ। साथै सहज रूपमा सडक सुचारू गराई यातायात क्षेत्रका व्यवसायी, मजदुर, कर्मचारी तथा आम उपभोक्ताको आक्रोशलाई मध्यनजर गरी यातायात सञ्चालनमा सहजीकरण गरिदिन अपिल गरिएको महासंघले जनाएको छ।